That is called the specific heat, होइन? त्यो सिम्पल डेफिनेसन त्यसको त्यही नै हो। तर त्यो चाहिँ दुईवटा डिफ्रेन्ट कन्डिसनमा हुनसक्छ। एउटा चाहिँ भोल्युम चाहिँ कन्सट्यान्ट भएको कन्डिसनमा, अर्को प्रेसर कन्सट्यान्ट भएको कन्डिसनमा। त्यसको दुईवटा नाम चाहिँ सिपी र सिभी भन्ने दुईवटा छुट्टा छुट्टै कन्सट्यान्ट छ। सिभी भनेको specific heat at constant volume, CP भनेको चाहिँ specific heat at constant pressure। त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अब यो dQ is equal to dU plus PdV भन्ने त यो त फर्स्ट ल अफ थर्मोडाइनामिक्सकै एउटा इक्वेसन नै हो। भनेपछि पिडिभी भनेको प्रेसर चाहिँ रिमेन्स, यसमा चाहिँ प्रेसर चाहिँ कन्सट्यान्ट छ, भोल्युम चाहिँ कन्सट्यान्ट छैन यो इक्वेसनमा। भनेपछि अब यदि भोल्युम नै कन्सट्यान्ट भयो भने यो इक्वेसन के हुन्छ त भन्ने कुरा आयो। भनेपछि भोल्युम कन्सट्यान्ट भयो भने चाहिँ डियु बाई डिटी हुन्छ सिधै। यो भनेको किनभने यो लास्ट टर्म चाहिँ जिरो हुने भयो, त्यही कारणले गर्दा यो फर्स्ट र सेकेन्ड टर्म मात्र आउने भएको हुनाले डिक्यु इक्वल टु डियु हुन्छ। त्यही कारणले गर्दा CV equal to dQ by dt भन्नु र डियु बाई डिटी भन्नु एउटै नै हुन आउँछ त्यो कन्डिसनमा। अब the internal energy of an ideal gas independent of the volume if the temperature is constant, त्यही जुल्स लकै कुरा आयो, होइन? जुल्स ल त्यहाँ आयो। भनेपछि CV equal to dU by dt भयो। First law of thermodynamics can be written as this way, होइन? dQ equal to CV dt plus PdV, त्यो पनि लेख्न सकियो। त्यो एउटा आयो। अब अर्को चाहिँ specific heat at constant pressure चाहिँ Cp equal to dQ by dt P constant। अब यसको यो पनि एउटा इम्पोर्टेन्ट छ। यसको कुराहरू चाहिँ म अलिकति उसमा आउँछु। यसलाई यदि लेख्यो भने चाहिँ अब भोल्युम कन्सट्यान्ट हुँदाखेरि, प्रेसर कन्सट्यान्ट हुँदाखेरि कसरी त्यो इक्वेसनलाई मोडिफाई गर्न सकिन्छ र कुन चाहिँ काम गर्छ, कुन टर्म चाहिँ जिरो हुन्छ, कुन टर्म चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ आउँछ। म यो इक्वेसनमा अलिक पछि आउँछु अझ। भनेपछि डिक्यु इक्वल सी, त्यही इक्वेसनलाई यदि डिराइभ गर्दै जाने हो भने चाहिँ यो इक्वेसन कसरी डिराइभ हुन्छ भनेर हेऱ्यो भने चाहिँ सिधै हामीले आइडियल ग्यास र फर्स्ट ल अफ थर्मोडाइनामिक्स दुइटा गर्ने बित्तिकै यीबाट यो डेरिभेसन गऱ्यो भने चाहिँ यो आउँछ। भनेपछि यसमा चाहिँ सिभी प्लस are भनेको चाहिँ सिपी हुन्छ। Cp minus CV is equal to R, universal gas constant जुन आर छ, त्यो दुइटाको तिनवटाको रिलेसन चाहिँ त्यस्तो छ। सिपी, सिभी र आरको रिलेसन चाहिँ यदि सिभी प्लस are छ भने चाहिँ that is equal to Cp constant pressure। भनेपछि त्यो कुरा चाहिँ एउटा इक्वेसनमा त्यो डिराइभ गरेको छ। भनेपछि dQ equal to CV dt हुन्छ if the pressure constant, there is no change। त्यो कुरा चाहिँ यसमा आयो। अब त्यो इक्वेसनहरू म अहिले फेरि आउँछु है, यो फेरि यहाँ अहिले चाँडो चाँडो गएर नगएर नआएको थियो। भनेपछि लास्टमा चाहिँ यदि जुन फर्स्ट ल अफ थर्मोडाइनामिक्स छ, त्यसमा चाहिँ यदि हामीले फाइनल इक्वेसन गर्नु पऱ्यो भने चाहिँ dQ equal to Cp dt minus VdV, त्यो यो इक्वेसन पनि हुन्छ। भनेपछि यसलाई चाहिँ कुन कन्डिसन छ, त्यो कन्डिसन अनुसार यसको इक्वेसन मोडिफाई गर्न सकिन्छ र एप्लाई पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ आयो। अब म चाहिँ पिभी डायग्राममै जान्छु। यो सबै कुरा चाहिँ पिभी डायग्रामबाट चाहिँ डिराइभ गर्दाखेरि मजाले आउँछ। अस्ति एउटा क्वेसन सोधेको थिएँ, एरिकले सोधेको जस्तो लाग्छ मलाई, एडियाबेटिक प्रोसेसको कुरा आएको थियो। ए सर, यो त पिस्टन भयो, यसो चाहिँ एडियाबेटिक प्रोसेस हो भनेर भन्ने कुरा आएको थियो। अब तिमीले त्यो भिडियो हेरिसकेपछि थाहा पायो होला, त्यसमा चाहिँ एडियाबेटिक मात्र होइन, अरू तिनवटा प्रोसेस पनि गरेको छ, होइन? आइसोथर्मल, एडियाबेटिक अनि आइसोकोरिक भनेर भनेको छ, जुन आइसोभोल्युमेट्रिक र आइसोब्यारिक, चारवटा जुन डिफ्रेन्ट टाइपको प्रोसेसहरू, त्यो कुरालाई नै म अलिकति उ गर्छु। म चाहिँ फर्स्टमा यो चाहिँ ठ्याक्क स्पेसिफिक भएको हुनाले मैले यसबाटै स्टार्ट गरेँ। यहाँ चाहिँ मानौँ पिभी डायग्राम नै हो यो। यो चाहिँ पिभी डायग्राम, यसमा चाहिँ केही चेन्ज छैन, अरू कुराहरू धेरै कन्फ्युज नहो। यो dU equal to Q minus W, main equation त्यही नै हो, त्यसमा अरू केही छैन। कहीँ डेल्टा you लेखा छ, कहीँ यु लेखा छ, जे लेखे पनि this is the same। Delta U is लेख्नुको कारण चाहिँ इन्टरनल इनर्जी चाहिँ कुनै पनि चेन्ज हुँदैन if there is no temperature change। That's why we need to take the change in temperature। That is the reason there is always delta U। अब डब्लु र क्यूको कुरामा चाहिँ कहिलेकाहीँ डेल्टा लेखेको हुन्छ, कहिलेमा लेखेको हुँदैन, but it is same, no worries about that one। अब यसमा दुईवटा मात्रै कुराहरू आयो। यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स आयो, होइन, फर्स्ट इक्वेसन। सेकेन्ड इक्वेसन आयो आइडियल ग्यास इक्वेसन। भनेपछि दुईवटा दुईवटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि के के कुराहरू गर्न सकिन्छ त भनेर भन्ने कुरा आयो। भनेपछि फर्स्ट ल अफ थर्मोडाइनामिक्स यही नै भयो। यो पिभी डायग्राम हो। एक्स एक्सिसमा भोल्युम छ, वाइ एक्सिसमा प्रेसर छ।
अब एउटा टेम्परेचर थियो, टेम्परेचरको एउटा लाइन बनायो, यो चाहिँ आइसो थर्मल लाइन जस्तो भयो। यसमा चाहिँ एउटै सेम टेम्परेचर छ यो लाइनमा, along this line the temperature remain same. अनि अर्को टेम्परेचर चाहिँ T2 थियो भनेपछि यो दुई यो भयो। भनेपछि एउटा दुईवटा पोइन्ट लियो मानौँ, हामीले कुनै पनि दुईवटा पोइन्ट लिन सक्छौँ अथवा तिनवटा पोइन्ट पनि लिन सक्छौँ, तर अहिले दुईवटा पोइन्ट मात्र पहिला स्टार्ट गरौँ। यो फर्स्ट टेम्परेचरको एउटा पोइन्ट वान नम्बरबाट सेकेन्ड टेम्परेचरको पोइन्ट टू नम्बरमा पुग्दाखेरि यो यदि लाइन हेऱ्यो भने, if this is the horizontal line, that means the pressure remains same from point one to point two. तर if the pressure is same here, but if you look on the x-axis, if you draw a line here, the volume is changing. Volume is changing from V1 to V2. भनेपछि यो कन्डिसनमा जुन हामीले नम्बर वानबाट नम्बर टूमा पुग्दाखेरि भोल्युम चेन्ज भयो भनेपछि वर्क चाहिँ देखाउन सकियो यसमा, होइन? वर्क त भयो नि यसमा, वर्क चाहिँ पिडिभी भयो भनेपछि डेल्टा भोल्युम चेन्ज छ भनेपछि वर्क यसमा छ। अब अर्को के छ? टेम्परेचर पनि चेन्ज छ, T1बाट T2मा पुगेको छ भनेपछि इन्टरनल इनर्जी पनि चेन्ज छ यसमा। इन्टरनल इनर्जी पनि क्यालकुलेट गर्न सकियो। इन्टरनल इनर्जी भनेको सिभी डेल्टा टी हो। अब एन भनेको चाहिँ नम्बर अफ मोलिकुल्स त्यसमा राखेको हुन्छ। त्यो नम्बर अफ मोल्स भनेर चाहिँ कुन कुन ग्यास छ त्यही अनुसारको लागि बनाएको हो। त्यसको कुरा अलि डिटेल पनि आउँछ, तर सिम्पल इक्वेसन यही आइडियल ग्यासलाई इन्टरनल इनर्जीमा हालिदियो भने चाहिँ delta U equal to n CV delta T भयो। अब कुरा आयो क्यू चाहिँ के हुन्छ त त्यसमा भनेपछि यदि यो दुईवटा इक्वेसनलाई कम्बाइन गर्ने बित्तिकै त क्यू आइहाल्यो। Q equal to n CV T2 minus T1 plus P1 V2 minus P1। P1 भन्नु र P2 भन्नु एउटै हो, किनभने प्रेसर is same. भनेपछि पिभी डायग्रामको फर्स्ट इक्वेसनमा जुनमा चाहिँ प्रेसर कन्सटेन्ट छ, आइसोब्यारिक कन्डिसनमा चाहिँ इक्वेसन चाहिँ क्यू अथवा हिटको इक्वेसन क्यू तिनवटाको रिलेसन चाहिँ यो रूपमा डिराइभ गर्न सकिन्छ भन्ने कुरा क्लियर भयो। यसमा केही क्वेसन छ नबुझेको केही छ कि छैन पहिला? बुझिन्छ? मैले चाहिँ अब अलिकति उसलाई सोध्न चाहेँ, रश्मि अथवा सेजल।
बुझ्यो सर, तर एकचोटि यो टेम्परेचरको चाहिँ फेरि भनिदिनुहोस् न।
टेम्परेचरको जुन यो लाइनको कि अथवा यो यहाँ कसरी आयो भनेर?
हजुर, त्यो इक्वेसन चाहिँ।
यो इक्वेसन चाहिँ यो इक्वेसन सम्झाएको छ, यो माथिको राइट साइडको पिभी is equal to NRT भन्ने सम्झाएको छ?
हजुर।
होइन, त्यो जस्तै क्यूको भनेको चाहिँ जस्तै इन्टरनल इनर्जीको इक्वेसन नै के हो त भन्दाखेरि यो भनेको चाहिँ यसलाई चाहिँ इन्टरनल के भन्छ, इन्टरनल इनर्जीको इक्वेसन नै सिभिडिटी हो भनेर सम्झिनु पर्यो यसमा चाहिँ, बुझ्यो नि? Specific heat constant, sorry, specific heat at constant volume times temperature change, त्यसको मल्टिप्लिकेसन नै इन्टरनल इनर्जी हो कि, त्यति मात्र सम्झे पुग्छ। यो इक्वेसन चाहिँ कुनै हामीले डिराइभ गरेको होइन कि यो इन्टरनल इनर्जीको इक्वेसन नै यही हो। अनि डेल्टा टी भनेपछि यो वानबाट टूमा पुग्दाखेरि चेन्ज भएको टेम्परेचर हो, त्यही भएर T2 minus T1 गरियो। अनि वर्कको त अब पिडिभी भयो, यसमा त V2 minus V1 भइहाल्यो। अनि यो दुइटालाई कम्बाइन गरेर चाहिँ फाइनल इक्वेसन चाहिँ Q equal to nCv T2 minus T1 plus P V2 minus V1 मात्र गरेको। यसमा खासै त्यस्तो केही छैन। यो जुन इन्टरनल इनर्जीको इक्वेसन छ T2 minus T1, यो चाहिँ यो लाइनमा जाँदाखेरि from one point to second point त्यो टेम्परेचर चेन्ज भयो। यदि टेम्परेचर चेन्ज नभएको भए मानौँ मैले अर्को एउटा क्वेसन सोधेँ यसमा मलाई यहाँ सोध्नु मन लाग्यो, यदि यो पोइन्ट वान चाहिँ यहाँ छँदैछ होइन, अब पोइन्ट टू चाहिँ यहाँ भएको भए के हुन्थ्यो होला? मलाई सेजालाई सोध्नु मन लाग्यो। पोइन्ट वान चाहिँ यहाँ छ, पोइन्ट टू चाहिँ यहाँ भएको भए के हुन्थ्यो होला?
हो भने त यो पोइन्ट टेम्परेचर के हुन्थ्यो त? यो लाइन भनेको सेम टेम्परेचरको लाइन हो कि नि त? यो जुन यो लाइन छ, यो त सेम टेम्परेचरको लाइन होइन हो? टेम्परेचर चेन्ज हुँदैन थियो नि, होइन? टेम्परेचर कन्सट्यान्ट भयो भने के हुन्छ अरे? जुल्स लले के भन्यो? होइन, आइसोथर्मिक त हुन्छ, तर जुल्स लले के भनेको छ? के भनेको थियो? त्यो भन्दा नि मैले चाहिँ यो फेरि म अघि जुल्स लमै गएँ। के भन्न खोजेँ? The internal energy of ideal gas is independent of its volume if the temperature is kept constant. भनेपछि इन्टरनल इनर्जी के हुने रहेछ त? इन्टरनल इनर्जी नै चेन्ज हुँदैन भनेर यहाँ भनिसक्यो हो नि त सुरुमै। यहाँ मैले अघि नै यहाँ भने होइन, लास्टको यो यदि टेम्परेचर चेन्ज छैन, टेम्परेचर कन्सट्यान्ट छ भने इन्टरनल इनर्जी के हुन्छ त? जिरो हुन्छ। हो, बुझ्यो नि मैले भन्नु खोजेँ? यदि यो लाइनमा थियो भने, यो लाइनमा यदि मैले सोधेँ, क्वेसन सोधेर भएको भए यो कन्डिसनमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि टेम्परेचर चाहिँ इन्टरनल इनर्जी जिरो हुन्थ्यो, किनभने T2 minus T1 त सेम भयो, यो लाइनमा त टेम्परेचर सेम छ, होइन? अब मैले यसमा चाहिँ तिनवटा तिनवटा किसिमले पनि बनाउन सक्छु। एउटा चाहिँ वानबाट टू, यसलाई चाहिँ 3.3 बनाएर गऱ्यो भने यसमा चाहिँ के हुने भयो त? प्रेसर चेन्ज हुने भयो, तर भोल्युम सेम हुने भयो। भनेपछि टूबाट नम्बर थ्री, यसलाई यदि थ्री बनायो भने, मानौँ यसलाई चाहिँ नम्बर थ्री पोइन्ट बनाइदियो भने, यसलाई चाहिँ थ्री पोइन्ट बनाइदियो भने हामीले, होइन, यसलाई 0.3 बनाइदियो भने यो कन्डिसनमा के हुन्थ्यो त भन्दाखेरि यो टेम्परेचर चाहिँ यो लाइनमा चेन्ज नभएको हुनाले वानबाट थ्रीमा जाँदाखेरि इन्टरनल इनर्जी जिरो हुन्थ्यो। अनि टूबाट थ्रीमा जाँदा चाहिँ के हुन्थ्यो होला त? एनी आइडिया, कुन चाहिँ जिरो हुन्थ्यो होला नम्बर टूबाट नम्बर थ्रीमा जाँदाखेरि? प्रेसर कन्सट्यान्ट हुन्थ्यो टूबाट थ्रीमा जाँदा?
भोल्युम चाहिँ कन्सट्यान्ट होला सर।
एक्ज्याक्टली, भोल्युम चाहिँ कन्सट्यान्ट हुन्थ्यो। भोल्युम कन्सट्यान्ट भएपछि के जिरो हुने भयो?
वर्क डन जिरो
ए होइन?
You zero.
होइन, there is no work done.
Zero.
भनेपछि टूबाट थ्रीमा जाँदाखेरि चाहिँ there is no work done हुन्थ्यो भन्ने कुरा चाहिँ क्लियर भयो। अब भनेपछि टेम्परेचर सेम भयो भने इन्टरनल इनर्जी जिरो हुने रहेछ, भोल्युम सेम भयो भने वर्क चाहिँ जिरो हुने रहेछ। त्यति कुरा चाहिँ अहिले पहिला थाहा पाइराखौँ है त। अब अर्कोमा जाँदाखेरि हुन्छ। अब म त्यही अहिले जुन मैले एक्जाम्पल भनेको थिएँ, त्यो चाहिँ यहाँ दिएको छ विथ सम एक्जाम्पल है। यहाँ चाहिँ एक्जाम्पल सहितै दिएको छ। यसमा हेर्दाखेरि अलिकति जुन work done by the gas कुनै एउटा यो कन्डिसनमा पिभी डायग्रामको आधारमा वर्क चाहिँ कति हुन्छ त भनेर निकाल्नु पर्यो भने चाहिँ यो तिनवटा एक्जाम्पलबाट क्लियर हुन्छ। तिनवटा एक्जाम्पलमा फर्स्ट एक्जाम्पल छ यहाँ। फर्स्ट एक्जाम्पलमा के छ त? यहाँ वान छ। 0.1बाट 0.2मा जाँदाखेरि वर्क डन हुन्छ कि हुँदैन, पहिला त्यति बुझौँ। यसमा चाहिँ भोल्युम भी वान छ, यसमा भोल्युम भी टू छ। भनेपछि यो भोल्युम चेन्ज भयो कि भएन? भनेपछि यहाँ वर्क डन भयो कि भएन त?
भयो।
भयो।
तर टूबाट थ्रीमा जाँदाखेरि प्रेसर चेन्ज छ, तर भोल्युम चेन्ज छ त?
छैन।
छैन। भनिसकेपछि यसमा चाहिँ वर्क डन भएन। भनिसकेपछि वर्क डन यो केसमा चाहिँ, यो सिनारीमा वर्क कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने वानबाट टूमा जाँदाखेरि गरेको हुन्छ, टूबाट थ्रीमा जाँदा जिरो हुने भयो। त्यही कारणले गर्दा work done is equal to just one to two मात्र हुने भयो। पिडिभी, प्रेसर टाइम्स भोल्युम भयो। प्रेसर यहाँ वान एटमोस्फियर छ, यहाँ थ्री एटमोस्फियर छ। वान एटमोस्फियर भनेको कति प्रेसर हो, याद छ? मैले भनेको थिएँ नि, स्ट्यान्डर्ड प्रेसर भनेर मिलिबारमा कति थियो?
1.01, 101 kilo pascal.
101.3 kilo pascal अथवा 1013.25 millibar, होइन? मिलिबारमा अथवा हेक्टो पास्कलमा। भनिसकेपछि यसलाई पास्कलमा चेन्ज गर्नुपर्छ, किनभने पास्कलमा चेन्ज गरेपछि मात्र स्ट्यान्डर्ड युनिटमा आउने भयो एमकेएसमा। भनिसकेपछि यसलाई पास्कलमा चेन्ज गर्दाखेरि 1101 3000 भयो। भनिसकेपछि यो पास्कल भयो।
अनि यसमा भोल्युम चेन्ज चाहिँ यहाँ 2 मिटर स्क्वायर दिएको छ, यहाँ 5 meter, sorry, 2 meter cube, यहाँ 5 मिटर क्युब दिएको छ भने अनि यसको गर्दाखेरि ठ्याक्कै भ्यालु चाहिँ कति आयो त? 303,900 चाहिँ जुल। यो चाहिँ पास्कल भयो, यो मिटर स्क्वायर भयो भने पास्कल भनेको unit newton per meter square भयो, मिटर क्युब क्यान्सल गर्दाखेरि यो न्युटन मिटर हुन्छ, न्युटन मिटर भनेकै जुल हो। यसमा आयो। अब अर्को इक्जाम्पल यहाँ दिएको छ, वानबाट टू, टूबाट, सरी, यहाँ वानबाट यो फोरमा गएको देखाएको छ। यसमा चाहिँ फोरबाट थ्रीमा गएको देखाएको छ। भनेपछि यो कन्डिसनमा के हुन्छ होला त? भनेपछि यो कन्डिसनमा भोल्युम चाहिँ कन्सटेन्ट छ भनेपछि वर्क छैन। यहाँबाट यहाँ जाँदाखेरि मात्र भोल्युम, के अरे, वर्क भयो, होइन? यो त जिरो भयो, यहाँ चाहिँ जिरो भयो, किनभने भोल्युम कन्सटेन्ट छ यहाँ। त्यति थाहा पाइहाल्यो। अब अर्को लास्ट एक्जाम्पलमा चाहिँ भोल्युम पनि चेन्ज भयो,
प्रेसर पनि चेन्ज भयो।
प्रेसर पनि चेन्ज भयो, होइन? दुइटै चेन्ज भएको छ। जस्तै यो कन्डिसनमा, यो एक्जाम्पलमा चाहिँ यहाँबाट यहाँसम्म गएको छ भनेपछि यसमा चाहिँ कति हुन्छ त?
Area of triangle and rectangle लेख्नु भएको छ सर।
हो, यो भनेको चाहिँ के हो भने एउटा यो चाहिँ सधैँ बुझ्नु पर्यो। यो भनेको सबै जुन हामीले निकालिराखेका छौँ नि, यो चाहिँ एरिया अन्डर the curve नै हो। यसको वर्क कति हुन्छ भनेर it depends on the how much area under this curve is। त्यही कारणले गर्दा जुन यो सेट गरेको एरिया छ नि, that is what the work is equal to।
हजुर।
अब यहाँ वर्क भनेर यसरी डिफाइन गरेको छ, यसलाई डिफ्रेन्ट वेले क्यालकुलेट गरेको छ। यहाँ आएर ए टर्म भनेको चाहिँ यो तलको, तल चाहिँ के छ त? यो रेक्ट्याङ्गल छ, हो। अनि माथिको बी टर्म भनेको चाहिँ के छ त? यो वानबाट थ्रीमा जाँदाखेरि भनेको त यहाँबाट यहाँ गएको हो नि त, होइन? यहाँबाट यहाँ गएको होइन? यही त हो नि, होइन? भनेपछि यो टर्म हेर्दाखेरि चाहिँ यहाँ दुईवटा टर्म भयो। यस एउटा चाहिँ एरिया, यो चाहिँ यसको, यो चाहिँ ट्रायङ्गलको पार्ट भयो, होइन? यो चाहिँ हाम्रो ट्रायङ्गलको पार्ट भयो, यो चाहिँ रेक्ट्याङ्गल भयो। भनेपछि अब ट्रायङ्गलको इक्वेसन, यो रेक्ट्याङ्गलको इक्वेसन चाहिँ यसमा लागु भएको थियो, होइन? ए अघि नै हामीले गर्दाखेरि त्यही भएर ठ्याक्कै यही नै पार्ट चाहिँ यहाँ लिइदियो, हेर, होइन? यहाँ जे थियो त्यही नै लिइदियो यहाँ रेक्ट्याङ्गल भनेको। अब अर्को चाहिँ यहाँ ट्रायङ्गल छ माथि, यो माथि ट्रायङ्गल भनिसकेपछि यो ट्रायङ्गलमा चाहिँ के भयो त? Half into base into height त हो नि, होइन? ट्रायङ्गलको एरियाको इक्वेसन के हो? Half base into height त हो नि, होइन? बेस भनेको यो यहाँदेखि यहाँसम्म भयो, V2, V1 to V2 भनेपछि यो 3 मिटर क्युब भयो यसको डिफ्रेन्स। हाइट भनेको चाहिँ यो वानबाट थ्रीसम्मको भयो, यो चाहिँ एटमोस्फेरिक प्रेसर जुन दिएको छ यसकै डिफ्रेन्स भयो।
टु
भनेपछि वान एटमोस्फियरबाट थ्री एटमोस्फियरमा पुग्दा टू एटमोस्फियर भयो, 2 times 1013.25 अथवा 1013 हेक्टो पास्कल गर्दाखेरि पास्कलमा यति आउँछ। भनेपछि टोटल इनर्जी चाहिँ यति हुने भयो। तिनवटा सिनारीमा तिनवटा डिफ्रेन्ट वेबाट जुन वर्क क्यालकुलेट गरेको छ, यो चाहिँ पिभी डायग्रामबाट चाहिँ हामीले गर्न सकियो। अब यो किन मैले यो एउटा त एक्जाम्पल भयो, अरू पनि धेरैवटा छ, तर यो किन दिइराखेको छु त भन्दाखेरि you should be able to do the numerical based on this one, होइन? एक्सप्लेन गरेर कसरी हुन्छ भनेर। त्यो मैले एउटा पठाएको भिडियोमा चाहिँ पुरै न्युमेरिकलै मात्र छ, त्यसमा छ सातवटा, सातवटै आठवटा दिएको छ जस्तो लागेको छ मलाई। त्यो पनि लगभग लगभग यही नै खालको एक्जाम्पल हो। त्यही भएर त्यसमा चाहिँ अब फेरि ब्याक गएर त्यो भिडियो हेरेर त्यहाँ भएको न्युमेरिकलहरू चाहिँ मजाले लेखेर आफू चाहिँ एउटा नोटै बनाएर राख्नु, त्यो चाहिँ पछिको लागि काम लाग्छ। तर अहिलेलाई यति क्लियर भयो कि भएन पहिला यतिमा चाहिँ I want to know.
भयो सर।
ठिक छ?
भयो सर।
भयो, होइन? ल ठिक छ, गुड। अब अर्कोमा जाउँ। अब चारवटा प्रोसेस हुन्छ भनेर मैले, तिमीले त्यो भिडियो पनि हेऱ्यौ, तर यो चारवटा अस्तिको भनेको थियो। एउटा आइसोब्यारिक, आइसोभोलुमेट्रिक, अर्को चाहिँ आइसोथर्मिक र एडियाबेटिक। चारवटा प्रोसेस भनेको चाहिँ पहिला के हो भन्ने कुरा बुझौँ। पहिला आइसोब्यारिक भनेको के हो? अब मेटलोजीको लागि त पक्कै थाहा छ, अब उसलाई पनि थाहा हुन थालिसक्यो होला, नन मेटलोजी अलिकति ब्रिज कोर्सले पनि हेल्प गरिरहेको होला। आइसोब्यारिक भनेको के हो सन्तोष, थाहा छ नि है?
थाहा छ सर।
के हो?
प्रेसर इक्वल भएको लाइन जस्तो लाग्छ सर।
आइसोब्यारिक भनेपछि भनेको pressure constant. If the pressure is constant, that is called isobaric भएर त्यति मात्र थाहा पाउँ अहिले, होइन? आइसोभोल्युमेट्रिक त्यसलाई चाहिँ आइसोकोरिक पनि भन्छ। यो भनेको चाहिँ भोल्युम कन्सटेन्ट। आइसोथर्मिक भनेको टेम्परेचर कन्सटेन्ट, अनि एडियाबेटिक भनेको एक्ज्याक्टली हिट एन्ड इनर्जी चाहिँ एक्सचेन्ज छैन, no change in no exchange, change होइन कि एक्सचेन्ज, एक्सचेन्ज चाहिँ हुँदैन है यसमा। भनेपछि यो एडियाबेटिक भयो। भनेपछि अब सुरुमा चाहिँ आइसोब्यारिकको एक्जाम्पलबाट गर्दै जाउँ। अब यसले चाहिँ यो डायएटोमिक एटोमिक र अरू डिफ्रेन्ट उसमा गरेको छ, त्यसमा चाहिँ त्यसको आधारमा चाहिँ यसलाई चाहिँ चेन्ज गरेर गरेको छ, तर त्यसमा पनि आउला। तर यसको मेन भनेको चाहिँ जुन यो पिभी डायग्राम छ, यो पिभी डायग्रामबाटै हामीले कसरी वर्क क्यालकुलेट गर्न सकिन्छ अथवा टेम्परेचर क्यालकुलेट गर्न सकिन्छ अथवा चाहिँ अरू प्यारामिटरहरू क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा अलिकति अघिको इक्वेसनभन्दा अलिकति फरक। अघि चाहिँ हामीले खालि ऊ मात्र क्यालकुलेट गऱ्यौँ, वर्क मात्र क्यालकुलेट गऱ्यौँ यो यसमा। अब चाहिँ के गर्दैछौँ त भन्दाखेरि हामीले चाहिँ यसमा वर्क र इन्टरनल इनर्जी दुइटै क्यालकुलेट गर्दैछौँ है। अब वर्क त क्यालकुलेट गर्न लगभग थाहा भइसक्यो। जस्तै यहाँ एउटा एक्जाम्पल थियो, एक्जाम्पलमा चाहिँ यो लो टेम्परेचर, यो हाई टेम्परेचर, यो आइसो जुन टेम्परेचरको चाहिँ पिभी डायग्राममा यो दुई तिनवटा जुन लाइन दिएको छ यो चाहिँ टेम्परेचरको लाइन हो, त्यसमा अरू कुरा हामीले केही पनि थाहा नपाउँ। मानौँ एउटा नम्बर वान पोइन्टबाट नम्बर टू पोइन्टमा पुग्दाखेरि, यो पोइन्टबाट यो पोइन्टमा पुग्दाखेरि कति वर्क हुन्छ र कति चाहिँ इन्टरनल इनर्जी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ क्यालकुलेट गर्न खोजेको हो यसमा। अब के आयो त भन्दाखेरि भनेपछि एउटा यसले चाहिँ के देखायो त भन्दाखेरि यहाँ चाहिँ भोल्युम चाहिँ 15 लिटर रहेछ पहिला, पछि भोल्युम 2 लिटर भएछ भनेपछि एउटा कुनै एउटा बक्स छ भने त्यसलाई कम्प्रेस गरेर एउटा चाहिँ सानो बनाइयो, त्यति मात्र बुझ्यो भयो होइन। हामीले एउटा ठुलो उसलाई चाहिँ बक्सलाई चाहिँ एउटा सानो बक्स बनाइयो। अब त्यसको आधारमा हेर्दाखेरि प्रेसर चाहिँ सेम छ, यहाँ प्रेसर चाहिँ चेन्ज भएन यो लाइनमा, along the line 1.5 atmospheric pressure भनेपछि यो प्रेसर सेम छ, भनेपछि प्रेसर सेम छ, भोल्युम चेन्ज भयो भन्ने बित्तिकै हामीलाई वर्कलाई त समस्या भएन होइन। Work equal to PdV, pressure दिइहालेको छ, भोल्युम चेन्ज थाहा भइहाल्यो, बस त्यति भइसकेपछि गरियो। अब यहाँ युनिट कन्भर्सनको कुरा चाहिँ अलिकति फेरि थाहा पाउनु पर्यो। यहाँ लिटरमा दिएको छ, हामीले एमकेएस युनिटमा चेन्ज गर्नुपर्छ। कति लिटर बराबर 1 मिटर क्युब हुन्छ?
1000 लिटर।
1000 होइन, 1000 litre equal to 1 meter cube हुन्छ। भनेपछि यसलाई 1000ले मल्टिप्लाई गरेर यहाँ लिटरलाई त्यही नै गरे हो। र यहाँबाट चाहिँ आयो वर्क आयो, वर्क चाहिँ नेगेटिभमा पो आएछ त्यहाँ त होइन, ठिक हो? ठिक हो नि होइन, किनभने ठुलो भोल्युमबाट सानो भोल्युममा गएको छ भनेपछि चाहिँ it is the work is done by the, कसले गरे यो?
ठिक हो सर, ठिक हो।
सिस्टमले गर्यो कि अथवा त्यो जुन एक्सटर्नल्ली गर्नु पऱ्यो कि इन्टरनल्ली भयो त भन्दाखेरि यो त बाहिरबाट गरेको हो नि त होइन, फोर्स लगाएर बाहिरको फोर्सले, भित्रबाट एक्सपान्ड भएको भए भित्रको हुन्थ्यो, त्यो नभइकन उल्टो भयो, कम्प्रेस भएको हुनाले बाहिरबाट फोर्स लगाएको हुनाले यो सिस्टम चाहिँ ले चाहिँ अगेन्स्ट the त्यो जुन सराउन्डिङ एटमोस्फियरबाट चाहिँ वर्क भएको हुनाले नेगेटिभ भयो, भोल्युम डिक्रिज भयो भनौँ न, त्यति कुरा बुझौँ अहिले। अब आयो इन्टरनल इनर्जी चाहिँ कति हुन्छ त भन्ने कुरा आयो होइन। इन्टरनल इनर्जी भन्दा नि हामीलाई त यहाँ टेम्परेचरै थाहा छैन, किनभने यो लो टेम्परेचर भनेको चाहिँ हाई टेम्परेचर भनेको छ, भनेपछि टेम्परेचर निकाल्नु पऱ्यो पहिलो काम त। टेम्परेचरै कति हुन्छ भन्ने थाहा छैन। उहाँ नम्बर 1 जुन यो फर्स्ट पोइन्टमा कति टेम्परेचर हुन्छ, सेकेन्ड पोइन्टमा कति टेम्परेचर हुन्छ भन्ने थाहा छैन हामीलाई। भनेपछि वानमा कति टेम्परेचर हुन्छ भनेर थाहा पाउनलाई चाहिँ हामीलाई यो एउटा इक्वेसन त थाहा छ होइन, पिभी इक्वल टु एनआरटी भन्ने इक्वेसन त थाहा छ आइडियल ग्यासबाट। भनेपछि टी भनेको त पिभी बाई एनआर हुन्छ। अब पी भनेको प्रेसर दिइहालेको छ यो वान पोइन्टमा, भोल्युम थाहा छँदैछ यसमा कति छ भन्ने, भनेपछि एन र आर कन्सटेन्ट भइहाल्यो। भनेपछि त्यसको आधारमा त मजाले हामीले त टेम्परेचर पो क्यालकुलेट गर्न सकियो त्यसमा। भनेपछि यो टेम्परेचर क्यालकुलेसन चाहिँ केल्भिनमा हुन्छ, यहाँ केल्भिनमा आएको टेम्परेचर देखियो सुरुमा। त्यस्तै गरी सेम सेकेन्ड पोइन्टको पनि सेम त्यही तरिकाबाट क्यालकुलेसन गर्न सकियो र टेम्परेचर चाहिँ कति हुन्छ भनेर निकाल्न सकियो। भनेपछि फर्स्टको टेम्परेचर 274 के रहेछ, सेकेन्डको टेम्परेचर चाहिँ जम्मा 36.5 केल्भिन रहेछ। भनेपछि temperature change is significantly large here, होइन? किनभने भोल्युम नै चेन्ज यत्रो भइसकेको छ नि त। भनेपछि यसले चाहिँ टेम्परेचर T1 र T2 आयो। अब टेम्परेचर दुईवटा चेन्ज आइसकेपछि त इन्टरनल इनर्जी कति चेन्ज भयो होला त भनेर हेर्न त सकियो नि, होइन? यही इक्वेसन लगाइदिएपछि भइहाल्यो। भनेपछि यो अनि अर्को एउटा चाहिँ यो सिभी र आरको चाहिँ एउटा रिलेसन यहाँ दिएको छ। यसमा चाहिँ हामीले एन र आरबाटै निकाल्न नि सकिन्छ, किनभने एन र आर भनेर यहाँ दिइसकेको छ, होइन? तर सिभी चाहिँ कति हुन्छ त भन्दाखेरि सिभी र एनको डायएटमिक जुन मलिकुल छ त्यसको रिलेसन चाहिँ 5/2 आर हुन्छ। भनेपछि यो एन 1 हुँदाखेरि आर सिभीको भ्यालु चाहिँ 5/2 आर हुन्छ। यो पनि इक्वेसनै हो है, यो यसको रिलेसन हो। यसको अहिले पछि यहाँ अर्को स्लाइड पनि छ। यो एउटा चाहिँ रिलेसन हो, यदि चाहिँ थाहा पाइराख्नु। CV equal to for the diatomic है, फेरि त्यो कुन त्यो नम्बर अफ मोलिकुल्समा पनि भर पर्ने भयो। त्यसमा चाहिँ CV equal to 5/2 R हुने भयो। त्यसको आधारमा डेल्टा भी निकाल्दाखेरि चाहिँ delta V sorry delta U निकाल्दाखेरि चाहिँ यति आयो र डेल्टा you आइसकेपछि त अब क्यू निकाल्न सकिहाल्यो। Q equal to delta U plus W भयो र यो चाहिँ नेगेटिभ आयो। भनेपछि हिट चाहिँ के भएछ त यसमा? गेन भएछ कि लस भएछ?
लस।
लस भयो, किनभने टेम्परेचरै यहीँबाट देखिहालिन्छ नि, होइन? टेम्परेचर चेन्ज नै यत्रो छ, 274 केल्भिनबाट 360 36.5 केल्भिनमा चेन्ज भएको छ। त्यही भएर हिट लस चाहिँ लार्ज भएको हुनाले यो इक्वेसनमा चाहिँ एउटा याद गर्नु, यो इक्वेसनमा टेम्परेचर चाहिँ केल्भिनमा हुनुपर्छ है फेरि जहिले पनि। अब अरू अरू न्युमेरिकल गर्दाखेरि सेल्सियसमा छ भने त्यसलाई गर्नुपर्छ। भनेपछि एउटा आइसोब्यारिक प्रोसेसमा यदि यो कन्डिसनमा भनौँ न यो उसमा गऱ्यो भने तिमीलाई एउटा न्युमेरिकल दियो भने त्यो अनुसार हामीले हिट, वर्क र इन्टरनल इनर्जी तिनटै कुरा चाहिँ क्यालकुलेसन गर्न सकिने रहेछ। तर के कन्डिसनमा छ त भन्दाखेरि आइसोब्यारिक कन्डिसनमा छ, त्यो कुरा चाहिँ याद गर्नु पर्यो।
सर, यो डायटोमिक भने कस्तो सर?
यो डायएटमिक भनेको चाहिँ नम्बर अफ मोलिकुल्स के, जस्तै
हाइड्रोजन,
एउटा डायएटमिकको एउटा एक्जाम्पल दिँदाखेरि चाहिँ कुन भन्ने, जस्तै डायएटमिक भने नाइट्रोजन भनौँ न, N2।
ए त्यो।
बुझ्यो? अनि अक्सिजन पनि भयो, O2, होइन?
हजुर सर।
अलिकति केमिस्ट्रीको कुरा आएको छ यसमा चाहिँ, त्यही नै भनेको त डायएटमिक भनेको दुईवटा मलिकुल भएको एउटा, सरी दुईवटा एटम भएको एउटा मलिकुल के।
ए हुन्छ सर, भयो सर, thank you.
Sir, मैले नबुझेको एउटा यो सर, जस्तै हामी ग्यास लमा एनको भ्यालु 1.5 राख्यौँ नि सर।
हजुर।
अनि यता चाहिँ सिभीको ठाउँमा चाहिँ 5/2 राख्यौँ, त्यसको अगाडि जुन एन छ नि सर, यो वान किन 1.5 हुनु कि वानै हुनुपर्ने सर?
होइन, वान राखेको छैन। 1.5 भनेको त प्रेसर हो। तिमीले यहाँको कुरा गरे हो, यो कुरा गरे हो, यो कुरा गरे हो, यो त प्रेसर हो। तल डिनोमिनेटरमा छ यहाँ त, यहाँ छ, यहाँ त वानै राखेको।
यानको भने सरी, मैले माथि भने सर, मुनि भने यानको भ्यालु जहिले वान हुने हो सर कि यो कन्डिसनमा?
होइन, यो कुन हो त? यो मलिकुल कस्तो हो त?
डायबेटिक।
डायएटमिक भनेपछि यो एउटा मात्र मलिकुल भयो नि त।
ओके।
म अर्को इक्जाम्पल यहाँ छ, म त्यो अलिकति पछाडिको स्लाइडमा राखेको थियो यसमा। भयो कुनमा छ यहाँ, म पछाडि छ यसमा, यहाँ मैले कुनमा राखेको थिएँ। म त्यसमा आउँछु, डायएटमिक अरू ट्राइएटमिकमा पछाडि आउँछु। तर अहिले यो डायएटमिक भनेपछि एनको भ्यालु वान भयो, त्यति मात्र कुरा हो। अनि यो रिलेसन पनि चेन्ज हुन्छ, डायएटोमिक भर्सेस ट्राइएटोमिकमा चाहिँ फरक हुन्छ फेरि। त्यो कुरा म आउँछु त्यसमा है। तर रिलेसन यो हो भन्ने मात्र थाहा पायो, CV equal to for diatomic molecule 5/2 R, त्यति मात्र सम्झ्यो भयो। क्लियर भयो?
भयो सर।
ल, अब गएर अब अर्कोमा जाउँ। अब आइसोब्यारिकै अर्को एउटा एक्जाम्पलमा हेरौँ है। आइसोब्यारिकै एउटा एक्जाम्पलमा अलिकति भोल्युम चेन्ज भएको यो कन्डिसनमा भनौँ न, अघिको भन्दा अझ सिम्पल कन्डिसनमै आयो। यहाँ हेर्दाखेरि चाहिँ एउटा पहिला चाहिँ एउटा कन्डिसनमा थियो, एउटा एरिया थियो, त्यो एरियालाई चाहिँ स्टिम इन्जिन चेन्ज गरेर स्टिमबाट चाहिँ कति वर्क हुन्छ र कति पावर लाग्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ निकाल्ने एउटा अर्को एउटा एक्जाम्पल दिएको छ। अब यो एक्जाम्पलमा पनि वर्क चाहिँ कति भयो त भन्दाखेरि पहिला भोल्युम वानबाट भोल्युम टूमा पुग्यो भनेपछि यो चाहिँ एउटा सिलिन्डर यस्तो थियो, यसबाट चाहिँ यो एउटा ठुलो सिलिन्डरमा चेन्ज भयो भन्ने हिसाबले दिएको। भनेपछि यसको दुइटाको जुन प्रेसर चाहिँ यसको एट वान एटमोस्फियर प्रेसरै छ यसमा, र भोल्युम चाहिँ कति चेन्ज भएको छ भन्ने कुरा, यसमा कति वर्क हुन्छ र कति पावर चाहिन्छ। वर्क पावर भनेको त work times work divided by time नै हो। भनेपछि यसलाई चाहिँ योबाट चेन्ज गर्नलाई कति टाइम लागेको थियो त्यो अनुसार गर्ने अर्को एउटा इक्जाम्पल छ। यसमा चाहिँ म डिटेलमा जान्न, तर तिमीलाई भने त यो एउटा पनि अर्को इक्जाम्पल मात्रै दिएको हो। तर योभन्दा यसमा चाहिँ हामीलाई खासै थर्मोडाइनामिक्समा चाहिँ यो चाहिँ केमिस्ट्रीमा चाहिँ यो थर्मोडाइनामिक्स भनेको खास गरी सुरु भएको केमिस्ट्रीबाट हो कि, त्यही कारणले गर्दा थर्मोडाइनामिक्स केमिस्ट्रीमा चाहिँ अलिकति बढी अर्को खालको किसिमले हुन्छ, तर एटमोस्फेरिक कन्डिसनमा चाहिँ यो कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, किनभने यसमा चाहिँ जुन हाम्रो टेम्परेचरको कुरा, जुन टेम्परेचर चेन्ज छ नि, त्यो कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, किनभने एटमोस्फियरमा everything is happening due to the change in temperature। किनभने मेन ड्राइभर एटमोस्फियरको जुन वेदर फेनोमेनन छ, यो होल सिस्टमलाई ड्राइभ गर्ने मेन ड्राइभर के हो? एउटा मात्र ड्राइभर भन्नु पऱ्यो भने के भन्छ? के होला? एटमोस्फेरिक प्रोसेसेसहरू हुनुमा अथवा स्पेसली वेदरको कुरा गर्यो अथवा कुनै पनि एटमोस्फियरमा जुन चेन्ज आउँछ, पार्टिकुलरली वेदरलाई हेर्ने हो भने केले गर्दा हुन्छ होला? एउटा ड्राइभिङ फोर्स भन्यो भने चाहिँ एउटा मात्र फोर्स भन्नु पऱ्यो भने के भन्छ? हिट। तर के हो त हिटको नि?
Solar radiation.
Exactly, solar radiation. Solar radiation is the primary driving force for all kind of weather, all kind of activity in the atmosphere. जहिले पनि सोलर रेडिएसन नै मेन हो। त्यही सबै एभ्रिथिङ जे जे भइराखेको छ, जति चेन्ज हुन्छ अथवा जे हुन्छ, त्यो सबै सोलर रेडिएसनको इम्प्याक्ट हो। भनेपछि solar radiation is the only primary driving factors for the weather। त्यो चाहिँ एउटा मात्र भन्नु पऱ्यो भने जहिले पनि सोलर रेडिएसन हो। त्यो एउटा कुरा आयो। मैले यसमा चाहिँ किन भनेको त भन्दाखेरि यो चाहिँ स्टिम इन्जिनलाई कुरा गरेर बनाएको हो यो एक्जाम्पल, त्यही भएर मैले यो एक्जाम्पलमा त्यति जान चाहिनँ है। अब अर्को चाहिँ आइसोभोलोमेट्रिकमा जाउँ। आइसोभोलोमेट्रिकलाई चाहिँ त्यसलाई चाहिँ आइसोकोरिक पनि भनिन्छ, मैले अघि भनेको थिएँ। भनेपछि पिभी डायग्राममा यदि यसलाई देखाउनु पऱ्यो भने यो जुन वानबाट टूमा जाँदाखेरि जुन यो एउटा फर्स्ट पोइन्ट चाहिँ यो थियो होइन, यो फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्टमा जाँदाखेरि यो पिभी डायग्राममा हेर्ने बित्तिकै हामीले के थाहा पाउन सकिन्छ त भन्दाखेरि volume is constant here but pressure is changing। भनेपछि सबभन्दा पहिला यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको इक्वेसनमा डब्लु चाहिँ पहिल्यै जिरो आयो होइन, किनभने there is no work done because volume is constant. If the volume is constant, there is no work। त्यति कुरा थाहा पाउँ। भनेपछि यसमा चाहिँ इन्टरनल इनर्जी भनेकै के हुने भयो त भन्दाखेरि इन्टरनल इनर्जी भनेकै हिट भयो। हिट र इन्टरनल इनर्जी are same. भनेपछि इन्टरनल इनर्जीको इक्वेसन यो थाहा छँदैछ होइन, अघि नै हामीले गरिसकेका हो यो। भनेपछि यो भन्ने बित्तिकै क्यु भनेकै पनि सेम त्यही नै भयो। अब पिभी इक्वल टु एनआरटी गर्ने हो भने टेम्परेचर कति हुन्छ त भनेपछि वानबाट टूमा जाँदाखेरि टेम्परेचर चेन्ज कति हुन्छ अथवा के अरे प्रेसर वानमा चाहिँ कति टेम्परेचर थियो, प्रेसर टूमा कति टेम्परेचर हुन्छ भनेर क्यालकुलेसन गर्न सकियो। यसमा चाहिँ यो भनेको चाहिँ हामीले इन्टरनल इनर्जी र हिट क्यालकुलेसन चाहिँ गर्न सकियो if the volume is constant। भनेपछि आइसोभोलोमेट्रिकमा कन्डिसनमा के हुने रहेछ त भने there is no work but temperature is changing, त्यति थाहा पाउनु पर्यो because pressure is changing होइन। भनेपछि there is a internal energy and the heat, they both are same, त्यति कुरा चाहिँ थाहा पाउँ यसमा। अब यसको एक्जाम्पलमा हेऱ्यो भने अघि नैकै सेम कन्डिसनमा अघि हामीले होरिजेन्टल लाइन थियो, अहिले भर्टिकल लाइन ठ्याक्कै होइन। यो भर्टिकल लाइन हुने बित्तिकै pressure volume is same, pressure is changing, temperature is also difference। भनेपछि यसको आधारमा टेम्परेचर निकाल्नलाई त गाह्रो पर्ने भएन अब होइन, किनभने भोल्युम सेम छँदैछ, volume is constant here, pressure is here। भनेपछि दुईवटा पोइन्टमा यो पोइन्ट यो जिरोमा र वानमा दुईवटा पोइन्टमा प्रेसर चाहिँ यसमा 1 एटमोस्फियर छ, यसमा 3 एटमोस्फियर छ। यसमा भोल्युम त सेम भइहाल्यो। भोल्युम 0.1 कति दिएको छ यसमा? भोल्युम चाहिँ 0.12 दिएको रहेछ। सरी, भोल्युम चाहिँ यहाँबाट क्यालकुलेट गरेँ सुरुमा चाहिँ, किनभने यो त सुरुको लागि चाहिँ चाहियो नि त। यसमा चाहिँ यहाँबाट क्यालकुलेट गर्दाखेरि चाहिँ nRT naught divided by P naught गऱ्यो, किनभने एउटा पोइन्टमा चाहिँ, यो पोइन्टमा चाहिँ भी not calculate गर्दा यहाँबाट आयो, V naught equal to 0.12 meter cube यहाँ क्यालकुलेट गर्यो। जब भी not आइसकेपछि अब T1 calculate गर्यो, किनभने भी त सेम भयो, त्यो भीलाई युज गरेर टी क्यालकुलेट गर्यो यो पोइन्टको, होइन? किनभने यो जुन यो पोइन्टमा चाहिँ जुन उसको दिएको छ, यो सुरुको चाहिँ टी not दिएको छ है फेरि यहाँ, त्यही भएर भोल्युम कन्सटेन्ट टी दिएको छ, number of N equal to 5 mole दिएको छ है, नम्बर अफ यो चाहिँ के अरे यो डायएटमिक नै हो। तर अघिको एउटा क्वेसनमा मैले करेक्सन गरेँ है, त्यो अघि चाहिँ नम्बर अफ मोलिकुल्स 1 नै दिएको हो है, त्यसमा चाहिँ त्यही भएर एन इक्वल टु 1 भयो। यसमा चाहिँ नम्बर अफ मोलिकुल्स 5 दिएको छ नि फेरि, त्यही कारणले गर्दा नम्बर अफ मोलिकुल्स चाहिँ डायएटमिक भनेपछि चाहिँ त्यसमा चाहिँ त्यो रिलेसन मात्र 5 by 2 R, CV equal to 5 by 2 R भयो, तर अरू चाहिँ सेम नै त्यही कन्डिसन नै हो। अनि पी not भनेको चाहिँ 1 एटमोस्फियर भयो, P1 भनेको चाहिँ 3 एटमोस्फियर भयो। भनेपछि यो कन्डिसनमा गर्दाखेरि पहिला यहाँबाट भी not निकाल्यो सुरुकोबाट, भी सुरुको गिभन टेम्परेचर र गिभन प्रेसरबाट चाहिँ भी not निकाल्यो। त्यो भी not भनेको यो P1को लागि पनि सेम हुने भएको हुनाले त्यसलाई युज गरेर T1 यो यहाँको टेम्परेचर कति हुन्छ भनेर पत्ता लगायो। जब दुइटै कुरा आइसकेपछि लास्टमा चाहिँ delta U equal to Q equal to nCv T dT राखेर त्यहाँबाट चाहिँ निकाल्यो र इन्टरनल इनर्जी कति हुन्छ भनेर अथवा हिट कति हुन्छ भनेर यहाँबाट निकाल्यो। भनेपछि आइसोभोलुमेट्रिकको यो एक्जाम्पलमा केही कन्फ्युज केही छ कि छैन पहिला? केही कुरो बुझ्यो अथवा बुझिएन ल भन पहिला।
बुझ्यो सर, मैले त।
बुझ्यो?
बुझ्यो सर।
खासै त्यस्तो कम्प्लिकेटेड त छैन जस्तो लाग्छ मलाई। बुझिएको छ सबैजनाले?
बुझेँ सर।
बुझिएको छ?
बुझेँ सर।
राजेश?
बुझ्यो छ सर।
ल गुड। भनेपछि यो दुईटा एक्जाम्पल चाहिँ यसबाट आयो। अब अर्को एउटा एक्जाम्पल जुन आइसोभोलुमेट्रिककै अर्को एक्जाम्पल चाहिँ जस्तै यसलाई चाहिँ एक्सटर्नली हिट गरेर एउटा चाहिँ यो कन्डिसन दियो। पहिला कन्डिसन चाहिँ भोल्युम चाहिँ पहिला यसमा चाहिँ डायएटमिक नै दिएको छ, भोल्युम चाहिँ 500 सेन्टिमिटर क्युब छ अरे यसलाई पहिला, होइन? अब यसलाई चाहिँ हिट गर्यो, अनि हिट गरिसकेपछि यसको चाहिँ गर्दाखेरि भोल्युम चाहिँ कन्सटेन्ट छ। यसलाई चाहिँ के गर्यो भने यहाँ पिस्टनले चाहिँ प्रेस गरिदियो, होइन? पिस्टनले प्रेस गरिदिइसकेपछि के हुने भयो त भन्दाखेरि यसको भोल्युम चाहिँ सरी होइन, यसमा चाहिँ 22.5 लिटर पी not दिएको छ। पी not र फाइनल इनिसियल प्रेसर र फाइनल प्रेसर दुईवटा प्रेसर चेन्ज भयो। यसमा चाहिँ पिभी डायग्राम नगरिकन यही यो जुन मैले भने नि केमिस्ट्रीको उसमा चाहिँ दिएको छ। तर यसमा चाहिँ पहिला सुरुमा चाहिँ V naught equal to 50 centimeter cube, यो फाइनल चाहिँ सेम छ, भी चाहिँ सेम छ। अनि टी not equal to चाहिँ 600 के छ, टी फाइनल चाहिँ इनिसियल फाइनल टेम्परेचर चाहिँ 925 किलो पास केल्भिन छ भने इनिसियल प्रेसर र फाइनल प्रेसर निकाल्नु पऱ्यो यसमा। अनि त्यसको आधारमा के कति हुन्छ, भोल्युम सेम छ, भोल्युम सेम भन्ने बित्तिकै वर्क छैन भन्ने कुरा क्लियर भयो यसमा। भनेपछि अब हामीले निकाल्नु पर्ने भनेको चाहिँ यसमा कति नम्बर अफ मोल छ भनेर निकाल्नु पर्यो, किनभने यसमा चाहिँ जुन यसको स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसरमा चाहिँ नम्बर अफ मोल्स चाहिँ कति हुन्छ भन्ने कुरा स्ट्यान्डर्ड टेम्परेचर र स्ट्यान्डर्ड प्रेसरमा निकालेको छ। अनि त्यसको आधारमा volume at standard temperature and pressure for one molecule of gas equal to चाहिँ यो 22.4 लिटर हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड हो, होइन? अनि यसको आधारमा चाहिँ यहाँ हामीले ऊ निकाल्नु पर्यो, इन्टरनल इनर्जी र हिट निकाल्नु पर्यो, किनभने यो त आइसोब्यारिक भयो, सरी आइसोभोलुमेट्रिक। आइसोभोलुमेट्रिक भन्ने बित्तिकै there is no work, होइन? त्यो एउटा कुरा चाहिँ भोल्युम कन्सटेन्ट भयो भनेपछि वर्क छैन। खालि हामीले निकाल्नु पऱ्यो चाहिँ इनिसियल प्रेसर र final pressure using the same equation here, होइन? PV is equal to nRT र डेल्टा यो जुन यो छ, यो इक्वेसनको आधारमा, यसको आधारमा इन्टरनल इनर्जी कति हुन्छ भनेर निकाले। पहिला इन्टरनल इनर्जी चेन्ज चाहिँ यसबाट आयो। जब इन्टरनल इनर्जी चेन्ज आइसकेपछि यो लिटरमा भयो, यसलाई चाहिँ लिटरलाई चाहिँ उसमा चेन्ज गरे हो, के भन्छ, मिटर क्युबमा। त्यो गर्दाखेरि यसमा चाहिँ टोटल जुन इन्टरनल इनर्जी चेन्ज आयो, जब इन्टरनल इनर्जी चेन्ज आइसकेपछि अब त्यही इक्वेसन लगाएर त्यसैबाट चाहिँ अब हामीले निकाल्नु पर्ने चाहिँ पी not र पी फाइनल त्यो निकाल्नु पर्यो। भनेपछि यो इक्वेसनमा चाहिँ यो एउटा यो न्युमेरिकलमा चाहिँ भोल्युम कन्सटेन्ट तर प्रेसर चेन्ज भएको छ र इन्टरनल इनर्जी चेन्ज भएको छ। त्यसको आधारमा चाहिँ इनिसियल प्रेसर र फाइनल प्रेसर कति हुन्छ भनेर निकाल्नु पर्यो। प्रेसर चेन्ज भयो तर भोल्युम चेन्ज भएन, त्यतिको आधारमा। यसले चाहिँ के गर्यो भने पिस्टनले चाहिँ प्रेसर पनि लगायो तर तलबाट हिट पनि गर्यो कि, त्यसले गर्दा कन्सटेन्ट बनाइदियो। यसलाई चाहिँ भोल्युम चाहिँ कन्सटेन्ट बनाइदिइराख्यो तर प्रेसर चाहिँ चेन्ज भयो। त्यसको आधारमा इनिसियल प्रेसर र फाइनल प्रेसर दुईवटा कन्डिसनमा कति हुन्छ भनेर निकालेको छ। यो एक्जाम्पल म सेयर गरिदिन्छु, बुझिएन भने अर्कोचोटि फेरि डिस्कस गरौँला यसमा। अब बाँकी दुईवटा जुन यो आइसोथर्मिक र एडियाबेटिक प्रोसेस दुईवटा बाँकी छ, यो चाहिँ नेक्स्ट विक गरौँला। अब आजै फेरि सबै धेरै कुरो एकैचोटि भन्दाखेरि झन् अलिक बढ्ने जस्तो हुन्छ होला। अस्तिको भिडियो हेरेर चाहिँ अघि न एरिकले सोधेको कुरा चाहिँ अलिकति यहाँ आइसक्यो, बिस्तारै आउँदैछ। लग स्केलको कुरा अझै आएको छैन, त्यो चाहिँ आउँदैछ है। अरूको केही क्वेसन छ? मैले यो चाहिँ किन गराइराखेको छु भन्दाखेरि यो पिभी डायग्राम चाहिँ बाट चाहिँ जुनसुकै खालको न्युमेरिकल आयो, जुनसुकै डिफ्रेन्ट सिनारीमा चाहिँ न्युमेरिकल दियो भने कुन इक्वेसन कुन टाइममा एप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा पनि क्लियर होस् र आफूले चाहिँ प्र्याक्टिकल्ली पनि बुझियोस् भनेर मात्र यो डिफ्रेन्ट एक्जाम्पल दिँदै वान बाई वान गरेर मैले बुझाइदिन खोजेको हो कि। त्यति भएपछि चाहिँ क्लियर होस्। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा पिभी डायग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट छ र फर्स्ट ल अफ थर्मोडाइनामिक्स चाहिँ पिभी डायग्रामको लाई युज गरेर जुनसुकै किसिमको प्रब्लम पनि सल्भ गर्न सकिन्छ, त्यति नै हो मेन। केही छ अरू केही क्वेसन अलिकति नबुझेको?
छैन सर।
छैन, गुड। ल, यसमा चाहिँ अलिकति आफ्नो त्यही अनुसार नोट बनाउनु, त्यो भिडियो हेर्दै जाँदाखेरि पनि राखिराख्नु, किनभने फेरि पछि चाहिँ अब 2-3 महिनापछि चाहिँ बिर्सिन सकिन्छ, त्यो चाहिँ नहोस्। त्यहाँ त्यसको आधारमा आफूले न्युमेरिकलहरू कस्तो गरिएको थियो, के के थियो त्यो कुरा चाहिँ ख्याल गर्नु है त। मैले अब आज अलिकति यसमा एउटा मैले वेदर फोरकास्टकै अलिकति एउटा पार्ट चाहिँ गर्न लागेको छु। अब यसमा त अस्ति मैले एउटा विन्डीको कुरा गरेको थिएँ। विन्डीमा चाहिँ यो हेर्न सकिन्छ भनेर क्लाउडहरू हेर्न त सकिहाल्यो होइन। अब क्लाउडको कन्डिसन के छ भन्ने थाहा भइहाल्यो। अनि डिएचएमको साइट कतिजनालाई थाहा छ? डिएचएमको वेदर फोरकास्ट अथवा वेदर अब्जर्भेसन भनौँ न, उनीहरूकोमा त अब्जर्भेसन पनि छ। थाहा छ कसैलाई साइट?
dhm.gov त्यही होइन सर?
हो, .np/mfd गरिसकेपछि चाहिँ त्यो गरिसकेपछि चाहिँ डिएचएमको एउटा मेन पेज आउँछ, वेदरकै पेज हो यो सबै। अनि यसभित्र गइसकेपछि अब यसमा धेरै कुराहरू छ, तर अब्जर्भेसनहरूलाई चाहिँ अब डिएचएमको फोरकास्ट यहाँ दिइसकेको छ, यिनीहरूले पनि भनौँ न कुन कुन ठाउँमा पानी पर्छ भन्ने हिसाबले दिइराखेको छ। त्यही कारणले गर्दा यसमा चाहिँ हामीले अब यसमा त सेटेलाइट हेऱ्यो। अब यो सेटेलाइट हेरेपछि म चाहिँ प्रायः के गर्छु भने यो सेटेलाइट इमेजले के देखायो भन्दाखेरि यहाँ क्लाउड देखायो होइन। जस्तै विराटनगरमा पनि क्लाउड छ, यता मधेसमा पनि क्लाउड आइरहेको छ भनेपछि यतापट्टि माथि पनि छ भनेपछि अब सबै ठाउँमा त त्यति नहोला, तर धेरै ठाउँमा मेजरमेन्ट भएको हुनाले म चाहिँ पहिला यो वेदर भन्ने उसमा क्लिक गर्छु। वेदरमा क्लिक गर्ने बित्तिकै यहाँ के आउँछ त भन्दाखेरि यसमा चाहिँ धेरैवटा छ अब्जर्भेसन। पहिला टेम्परेचर आयो, यहाँ टेम्परेचर छ भनेपछि यो चाहिँ करेन्ट टेम्परेचरै हो। यो सबै अटोमेटिक वेदर स्टेसनबाट रियल टाइममा दिएकै डेटा हो। त्यही कारणले गर्दा अहिलेको टेम्परेचर कति छ भन्ने कुरा हेर्न सकियो यहाँबाट होइन।
अब तर हामीलाई क्लाउड छ भने चाहिँ प्रेसिपिटेसन हेर्न मन लाग्यो भने चाहिँ अब प्रेसिपिटेसनमा गइसकेपछि अब ब्याक एन्ड फोर्थ गरेर हेर्न सक्यो। यहाँ चाहिँ क्लाउड त छ होइन, तर यहाँ पानी परिरहेको रहन्छ कहीँ पनि। तर यो ठाउँमा चाहिँ पानी परिरहेको छ। गण्डकीको जुन अघि नै हामीले हेरिरहेको थियौँ त्यो ठाउँमा चाहिँ पानी परिरहेको थियो। माथि बागमतीको पनि लगभग मेलाम्ची एरियातिर पानी परिरहेको छ होइन, यतापट्टि पनि पानी परिरहेको छ। तर यहाँ अलिकति यो के भन्छ लुम्बिनीमा पनि यो रातामाटा भन्ने ठाउँमा चाहिँ पानी परिरहेको देखाइन्छ। तर यो कुन बेलाको हो त भन्दाखेरि यो 24 घन्टाको, त्यही भएर 24 घन्टाको नहेरिकन लेट्स चाहिँ ड्युरिङ लास्ट 1 our होइन, यहाँ 1 our 3 our छ। लास्ट 1 आवरको मात्रै हेऱ्यो भने चाहिँ यहाँ मात्र पानी परिरहेको छ, यहाँ यो चाहिँ अहिलेको होइन। भनेपछि जुन यो अलिकति फ्ल्यास जस्तो देखाइरहेको छ नि, फ्ल्यासिङ जस्तो, त्यो भनेको चाहिँ अहिले करेन्टली there is raining, त्यो कुरा चाहिँ यहाँ आउँछ। भनेपछि यो चाहिँ अटोमेटिक वेदर स्टेसनले दिएको 1 आवरको, 3 आवरको अथवा 6 आवरको, हामीले 12 आवरको र 24 आवर्सको प्रेसिपिटेसन चाहिँ यहाँबाट हेर्न सक्छौँ। एउटा चाहिँ हुन्छ। अब यो चाहिँ भयो हाम्रो अहिलेको करेन्ट नै हेर्न पाइयो, सो रमाइलो भयो। तर कहिलेकाहीँ के हुन्छ भने म कहिलेकाहीँ अब हिजो चाहिँ एकदमै गर्मी भएको थियो, टेम्परेचर कति पुगेछ भनेर हेर्नु पऱ्यो भने चाहिँ अब हिजोको टेम्परेचर यहाँबाट हेर्न सकिएन। त्यही कारणले गर्दा you can go to manual observation. यहाँ म्यानुअल अब्जर्भेसनमा।